नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 14 गते आइतबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 जुलाई 30 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पहिरोले बेनी जोमसोम सडक अवरुद्ध, मुस्ताङ जाने पर्यटक अलपत्र। हुम्लाको सर्के गाडका 3 ठाउँमा पहिरो जान सुरु, 210 घरधुरी जोखिममा। पहिरोका कारण खोटाङको माक्पा दुबेकोल सडक अवरुद्ध। पर्यटकीय सहर पोखराको सडकमा छताछुल्ल फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै स्थानीयवासीको विरोध। बागलुङमा मध्य पहाडी लोकमार्गको कालोपत्रे महिना दिनमै उप्कियो। कोशीमा गठबन्धनकै सरकार बनाउन सभामुखको राजीनामा आउँदै प्रधानमन्त्री प्रचण्डबीच छलफल। सुनकाण्डमा सरकारको मिलेमतो हुन सक्ने एमाले अध्यक्ष ओलीको आशंका, देशलाई आर्थिक रूपमा टाट पल्टाएको आरोप। एक व्यक्तिको लागि विधान परिवर्तन गर्न नसकिने गगनलाई लक्षित गर्दै उपसभापति खड्काको टिप्पणी। रोल्पामा विषालु च्याउ खाएर बिरामी परेकी महिलाको ज्यान गयो। पोर्चुगल पठाउँछु भन्दै कञ्चनपुरका साईद्वारा मोटो रकम ठगी बेलारुस पुर्याएर 17 जनालाई अलपत्र पारेको खुलासा। अस्ट्रेलियामा सैन्य अभ्यास भइरहेका बेला हेलिकप्टर दुर्घटना, बेपत्ता 4 जनाको खोजी चल्दै। सिंगापुर र कुवेतमा मृत्युदण्ड दिएपछि राष्ट्रसंघद्वारा फाँसीको प्रावधान हटाउन आग्रह। र मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा केही दिन देशभर बदली र वर्षा हुने सम्भावना। अब खबरहरू विस्तारमा। वर्षाले पहिरो जाँदा बेनी जोमसोम सडक खण्डको बैसरीमा सडक अवरुद्ध भएको छ। रघुगंगा गाउँपालिका 3 बैसरीमा पहिरोले गर्दा सडक अवरुद्ध भएको हो। रातिदेखि नै पहिरो झरेपछि मुस्ताङ जाने पर्यटक अलपत्र परेका छन्। लगातार पहिरो गएकाले सडक खुलाउन नसकेको रघुगंगा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारीले जानकारी दिएका छन्। पहिरोले रघुगंगा 3 बैसरीमा सडक अवरुद्ध भएको अध्यक्ष भण्डारीले बताए। सडक खुलाउनका लागि प्रहरी तथा बेनी जोमसोम कोराला सडक आयोजनाको टोली खटेको भए पनि पहिरो झर्ने क्रम नरोकिएपछि जोखिम भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी किरण लामाले जानकारी दिएका छन्। हुम्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 2 को रिप गाउँमा बाढी पहिरोको जोखिम बढेपछि प्रभावित क्षेत्रको अवस्था बुझ्न जिल्ला प्रशासन कार्यालयसँगै सुरक्षाकर्मीको टोलीले घटनास्थलको निरीक्षण गरेको छ। गैरातीबाट परेको अविरल वर्षाका कारण स्थानीय खोलामा पानीको बहाव बढेपछि बाढीको जोखिम बढ्दै गएको सर्केगाड गाउँपालिकाका अध्यक्ष ठान बहादुर रोकाएले बताएका छन्। अहिले भने वर्षा त्यहाँ हुन छोडेपछि पानीको बहाव पनि घट्न थालेको उनले बताएका छन्। यसैबीच सर्केगाडका 3वटा बस्तीको माथिल्लो भागबाट पहिरो जान सुरु भइसकेकाले जोखिममा रहेका बस्ती पहिचान गरेर स्थानान्तरण गर्नुपर्ने गाउँपालिकाका अध्यक्ष रोकाएको भनाइ छ। उनले बाढीले खेतीयोग्य जमिन बगाएकाले क्षतिपूर्ति र राहत सामग्रीको पनि आवश्यकता रहेको बताएका छन्। कर्णाली प्रदेशका प्रहरी प्रमुख भीमप्रसाद ढकालले झण्डै 210 घरधुरीका 700 जना बाढी पहिरोको उच्च जोखिममा रहेको भन्दै जोखिममा परेका नागरिकको उद्धारसँगै स्थानान्तरण गर्न सुरक्षाको टोलीलाई निर्देशन दिइसकेको बताएका छन्। पहिरो खसेका कारण खोटाङको ऐसेलुखर्क गाउँपालिका र राबाबेसी गाउँपालिका जोड्ने माक्पा दुबेकोल सडक अवरुद्ध भएको छ। गैराती परेको अविरल वर्षाका कारण भिर पानीमा पहिरो खस्दा ऐसेलुखर्क गाउँपालिका 7 माक्पा र राबाबेसी गाउँपालिका 5 दुबेकोल जोड्ने सडक अवरुद्ध भएको हो। सडकमा पहिरो खसेपछि गाडी आवागमन ठप्प भएको छ। सडकमा खसेको पहिरो स्थानीयको सहयोगमा पन्छाउने काम भइरहेको ऐसेलुखर्क गाउँपालिका 7 माक्पाका वडाध्यक्ष अरुण राईले बताएका छन्। 3-4 घण्टामा जीप र बेलुकासम्ममा बस आवत जावत गर्न सक्ने गरी सडक सञ्चालनमा ल्याउने काम भइरहेको वडाध्यक्ष राईले बताएका छन्। सडकमा ठूला ठूला ढुङ्गा थुप्रिएकाले पहिरो हटाउन समय लाग्ने उनले जनाएका छन्। केही दिनदेखि पोखरा सहरको फोहोर उठेको छैन। पर्यटकीय सहर पोखराको मुख्य र भित्री सडकको चोक चोकमा यति बेला फोहोरको थुप्रो लागेको छ। अझ रातिको समयमा वर्षा हुँदा भेलले बगाएको फोहोर बगेर बिहानी पख सडकमा पुग्दा छताछुल्ल देखिने गरेको छ। चोक चोकमा फोहोरको थुप्रो थुप्रिँदै जाँदा यहाँ दुर्गन्ध फैलिन थालेको छ। बजारको मुख्य सडकमा अहिले फोहोर थुप्रिएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने बेलामा पोखरा महानगरपालिकाले 14 नम्बर वडाको बाछे बुढुवा स्थित पुरानो ल्यान्डफिल साइट बन्द गरेर पोखरा 32 को लामीआहाल स्थित सेती नदी किनारमा फोहोर व्यवस्थापन गर्न थालेको थियो। स्थानीयको विरोधका बावजुद पनि महानगरले बढीमा 6 महिनाका लागि भन्दै त्यहाँ फोहोर खसाल्न थालेको थियो। 6 महिनाभित्र स्थायी संरचना बनाउने र त्यसपछि लामीआहालमा पनि फोहोर फ्याँक्न छाड्ने भनेर महानगरले त्यो बेला स्थानीयलाई आश्वासन दिएको थियो। महानगरले गत पुस मध्यदेखि लामीहालमा सहरको फोहोर फ्याँक्न थालेको थियो, तर यो अवधिमा लामीहाललाई उचित व्यवस्थापन गर्न नसकेको भन्दै स्थानीयले विरोध गरेपछि सहरको फोहोर उठ्न रोकिएको हो। स्थानीयले लामीहालमा आवश्यक पूर्वाधार नबनाएको, फोहोर खन्याएपछि नपुरेको, सडकमा जथाभावी फोहोर खसालेको, दुर्गन्ध फैलिएको र ती समस्या समाधान गर्न आग्रह गर्दा महानगरले नटेरेको भन्दै स्थानीयले सहरको फोहोर लैजान रोकेका हुन्। स्थानीयको अवरोधपछि केही दिनदेखि पोखरा बजारको फोहोर उठ्न सकेको छैन। अहिले पोखरा सहरका सडकका ठाउँ ठाउँमा फोहोरका पोका यत्रतत्र देखिन्छन्। स्थानीयका अनुसार महानगरले लामीहालमा फोहोर खन्याउने बेला प्रभावित क्षेत्रका बासिन्दासँग सम्झौता गरेको थियो। सम्झौता अनुसार राजमार्गदेखि फोहोर खसाल्ने ठाउँसम्मको सडक मर्मत गर्ने, फोहोर खसाले पनि दिनौं पुर्ने, दुर्गन्ध फैलिन नदिने, 6 महिनाभित्र स्थायी व्यवस्थापन गर्ने भनिएको थियो। तर ती कुनै पनि काम नभएपछि स्थानीय बासिन्दाले अवरोध गर्दै आएका हुन्। राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङ खण्डमा पर्ने करिब 142 किलोमिटर मध्ये अधिकांश सडक कालोपत्रे भइसकेको छ। बागलुङ घोडाबाँधे खण्डको 15 किलोमिटर सडक कालोपत्र गर्न बाँकी छ। वर्षौं अगाडि कालोपत्र भएको घोडाबाँधे गलकोट खण्ड जीर्ण बनेपछि अहिले मर्मत भइरहेको छ। निर्माण कम्पनीले केही दिनमै काम सक्ने गरी तीव्रता दिए पनि मर्मत भएका केही ठाउँमा बीच भागमै कालोपत्रे उप्किएको छ। एक महिना नबित्दै कालोपत्र उप्किन थालेको भन्दै स्थानीयले निर्माण कम्पनी र सरोकारवाला निकायले लापरवाही गरेको आरोप लगाएका छन्। विक्रमसम्म 2079 असार 22 मा लोकमार्ग कार्यालयसँग सम्झौता गरी जोशी निर्माण कम्पनी काठमाडौँले काम थालेको थियो। निर्माण कम्पनीले कालोपत्र गरेको लोकमार्गको नरठाटी, काफल ठुँडा, झाँक्रे स्थान लगायतका ठाउँमा उप्किएको यात्रु तिलबहादुर खत्रीले बताएका छन्। यस क्षेत्रमा कालोपत्र भएको महिना दिन पनि नपुगेको भन्दै उनले यसरी काम गर्दा गर्दै कालोपत्र उप्किन आवागमनमा शास्ति भएको बताएका छन्। के काम गरेको होला, यस्तो काम गर्दैछ, सडक उक्किँदैछ, यस्तो पनि हुन छ। सरकारवाला निकायले निगरानी गर्नुपर्ने हो, खत्रीले भने। यसको जिम्मेवारी कसले लिने? गुणस्तरहीन काम भएको प्रति स्थानीय सरकारको छिटो ध्यान जाओस् र समाधान खोजियोस्। निर्माण कम्पनीले 13 करोड 79 लाख रुपियाँमा आगामी असोज 21 गतेसम्म सडक मर्मत सक्ने गरी ठेक्का लिएको थियो। मध्यपहाडी लोकमार्गका इन्जिनियर राजन पाण्डेले मर्मतका लागि तोकिएको रकम मध्ये रु 1 करोड भुक्तानी लिन बाँकी रहेको बताएका छन्। जेठमा कालोपत्र भएको स्थानमा पहिरो र भल आएर भत्किएकाले उक्त स्थानमा पुनः मर्मत गरिने उनले जानकारी दिएका छन्। 5 किलोमिटर कालोपत्र गरेकोमा करिब 50 मिटर सडकमा उक्किने र भत्किने समस्या भएको उनको भनाइ छ। अहिले जहाँ तहाँ भत्किएको छ सोही स्थानमा यसअघि पनि भत्किने गरेको रहेछ। भौगोलिक नाजुकताका कारण यो समस्या आएको हो, इन्जिनियर पाण्डेले भने। जेठमा कालोपत्र गरेपछि ठूलो पानीसँगै भल आयो र भत्कियो। यसलाई निर्माण कम्पनीले पुनः मर्मत गर्नेछ। उनले भत्किएका स्थानमा कालोपत्र भन्दा ढलान गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल भन्दा बढी सुन भित्रिएको घटनामा सरकारको मिलेमतोको आशंका गरेका छन्। नेपालगंजमा सुरु भएको पार्टीको लुम्बिनी प्रदेश स्तरीय जनप्रतिनिधिको भेला तथा प्रशिक्षणमा बोल्दै अध्यक्ष ओलीले सरकारको जानकारी बिना यति धेरै सुन भित्रिन सम्भव नभएको जिकिर गरे। अध्यक्ष ओलीले प्रश्न गरे, यही 2 किलो सामान लिएर आउँदा भन्सार तिर्नुपर्ने ठाउँमा 100 किलो सुन कसैले थाहा नपाई मेसिन पनि सुतेका बेला, मानिस पनि सुतेका बेला जाँचकीलाई पनि छक्काएर फुत्ता आयो त ओलीले सरकारले सुनकाण्डमा नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले अपवित्र गठबन्धनबाट बनेको सरकारले सुशासन दिन नसक्ने टिप्पणी गरे। उनले यो सरकारले मुलुकलाई आर्थिक रूपमा टाट पल्टाएको आरोप समेत लगाएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू।
नेकपा एकीकृत समाजवादीले यसअघि तय गरेको पार्टी कमिटिका तीनै तहका बैठक स्थगित गरेको छ। सो पार्टीले केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी बैठक बोलाएको थियो। जसअनुसार साउन 16 र 17 गते स्थायी कमिटी, 18 र 19 गते पोलिट ब्युरो तथा 20 र 21 गते केन्द्रीय कमिटी बैठक बस्ने तय भएको थियो। तर तयारी नपुगेको भन्दै बैठक अनिश्चितकालका लागि स्थगित गरेको हो। प्रचार विभाग प्रमुख समेत रहेका नेता जगन्नाथ खतिवड़ाले आवश्यक तयारी नपुगेकाले एक सातापछि बस्ने गरी तीनवटै बैठक स्थगित गरिएको बताएका छन्। यसअघि साउन पहिलो साता सम्पन्न सचिवालय बैठकले तीनै तहका बैठक बस्ने मिति निर्धारण गरेको थियो। आवश्यक तयारी नपुगेकाले सबै बैठक एक सातापछि धकेल्ने कुरा छ। भोलि बस्ने सचिवालय बैठकले औपचारिक निर्णय गर्छ, प्रचार विभाग प्रमुख खतिवड़ाको भनाइ छ। समाजवादी मोर्चामा आबद्ध दलका विद्यार्थीहरूले समाजवादी विद्यार्थी मोर्चा गठन गरेका छन्। सो मञ्चको आज घोषणा हुने कार्यक्रम रहेको छ। च्यासल स्थित हिमालयन कलेज अफ इन्जिनियरिङमा विद्यार्थी मोर्चाको घोषणा हुने कार्यक्रम तय भएको हो। घोषणा कार्यक्रमलाई प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका नेताहरूले सम्बोधन गर्ने बताइएको छ। रक्षा मन्त्री समेत रहेका कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले महामन्त्री गगन थापाले चाहे जस्तो विधान संशोधन गर्न नसकिने प्रश्न पारेका छन्। शनिबार प्रतिनिधि सभा क्षेत्रीय सम्मेलनको बन्द सत्रलाई सम्बोधन गर्दै उपसभापति खड्काले गगन लक्षित व्यङ्ग्य गर्दै व्यक्तिको लागि विधान परिवर्तन गर्न नसकिने बताएका हुन्। संगठनको काममा बाधा आउने विषयमा भने विधान परिवर्तन गरेर बाधा अड्काउ फुकाएर जान सकिने उनको भनाइ छ। जिल्ला, क्षेत्र र प्रदेश सम्मेलनबाट पार्टीमा आउने सुझावलाई एकीकृत गर्दै हामी मंसिरमा नीति अधिवेशनको रूपमा महासमितिको बैठक गर्ने निर्णय भइसकेको छ। उनले भने त्यो नीति अधिवेशनबाट तत्काल कहाँ कहाँ के के सुधार गर्नु पर्दछ, आएका सुझावलाई एकीकृत गर्दै संशोधन र सुधारलाई नीति अधिवेशन मार्फत अगाडि लैजानेछौं। व्यक्तिका लागि विधान परिवर्तन गर्ने नभई आवश्यकताको आधारमा निर्णय हुने उपसभापति खड्काको तर्क छ। यिनै विभिन्न बैठक र सम्मेलनहरू मार्फत तत्काल सम्बोधन गर्नुपर्ने, जसले गर्दा काम गर्न र संगठन विस्तार गर्न रोकिएको छ। व्यक्तिका लागि विधान परिवर्तन गर्ने होइन, भएको संगठन विस्तारमा काम गर्ने निर्णय गर्ने कुरामा अप्ठ्यारो समस्या छ भने ती कुरालाई सुधार गर्न विधान संशोधन गर्न सुझावको माग गर्दछु, उनले भने। उपसभापति खड्काले साउनभित्रमा पार्टीको भातृ संगठनहरूको गठन विस्तारसँगै पार्टीका विभिन्न विभाग तथा कमिटीहरूको विस्तारलाई तीव्र रूपमा अगाडि बढाउने बताए। उनले भने पार्टीको भातृ संस्थाहरूलाई जुन रूपमा अगाडि लिएर जानुपर्ने थियो त्यो रूपमा लिएर जान सकेका छैन। त्यो केन्द्रको कमजोरी हो, जिल्लाको, क्षेत्रको, नगरको कसैको पनि कमजोरी होइन। भातृ संगठन विघटन गर्यौं तर समयमै भातृ संस्थाहरूको गठन गर्न सकेनौं, गरेनौं। त्यो कारणले भातृ संस्थाको संगठन विस्तारमा अप्ठ्यारो पर्यो। हाल भातृ संस्थाको गठन प्रक्रियालाई अगाडि बढाएका छौं। नेविसंघ चाँडै घोषणा हुँदैछ। बाँकी भातृ संस्थाहरूलाई अझ विस्तार गर्ने, जोड्ने, थप्ने कुराहरू तीव्र गतिमा अगाडि बढाएका छौं। पार्टीका विभाग र सबै तहका कमिटीहरू विस्तार गर्ने अभियानलाई अगाडि बढाएर यो साउन महिनामा गति दिन हामी जुटेका छौं। साउनभित्रै कंग्रेसको नेपाल विद्यार्थी संघ लगायतका विभिन्न भातृ संस्था, विभाग तथा कमिटिको गठन विस्तार र क्रियाशील गराउने प्रक्रियालाई अगाडि बढाउने उपसभापति खड्काले बताएका छन्। विश्वकर्मा समाज कास्की स्याङ्जा र पर्वतले गत वर्षको एसईमा उत्तीर्ण विद्यार्थीलाई एक कार्यक्रमका बीच सम्मान गरेको छ। सो अवसरमा बोल्दै गण्डकी प्रदेशसभा सदस्य गोविन्द नेपालीले समाज परिवर्तनको लागि चेतना आवश्यक भएको बताए। चेतना प्राप्तिका लागि शिक्षा आवश्यक भएको उनले बताएका छन्। सामाजिक कुरीति र छुवाछुत प्रथाको अन्त्य नभएसम्म परिवर्तनको लागि लड्नुपर्ने उनले बताएका छन्। समाजका अध्यक्ष चन्द्रकिशोर गौतमको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी श्रवण कुमार विक, सल्लाहकार ऋषिराम विश्वकर्मा, रामबहादुर सुनार, सिटिभिटीका प्रशासकीय अधिकृत आशा विश्वकर्मा, फेडोका अध्यक्ष ईश्वरी विश्वकर्मा, विश्वकर्मा कर्म समाज कास्कीका अध्यक्ष भविन्द्र विश्वकर्मा, स्याङ्जाली सम्पर्क सदनका अध्यक्ष तारा गौतम सुनार, देवबहादुर विक, पोखरा 10 का वडाध्यक्ष राजेश गुरुङ र सचिव खड्ग विश्वकर्मा लगायतले आफ्ना भनाई राखेका थिए। रोल्पामा विषालु च्याउ खाएर बिरामी भएकी एक महिलाको ज्यान गएको छ। विषालु च्याउको तरकारी खाँदा बिरामी भएकी लुङ्ग्री गाउँपालिका 5 बुझिङकी 26 वर्षीय विमला विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। असार 26 गते विषालु च्याउ खाँदा विमला सहित 7 वर्षीय रोशनी विक, 24 वर्षीय दिलमाया विक, 6 वर्षीय आकृति विक र 23 वर्षीय रितु विक बिरामी परेका थिए। बिरामी परेका मध्ये विमलाको शनिबार बिहान उपचारका क्रममा ज्यान गएको हो। च्याउ खाएर बिरामी परेका उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा उपचार सम्भव नभएपछि असार 31 गते लुम्बिनी सिटी हस्पिटल बुटवल लगिएको थियो। त्यही परिवारकै 7 वर्षकी रोशनी विकको भने श्रावण 2 गते उपचारका क्रममा ज्यान गएको थियो। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कास्कीको मादी गाउँपालिकाले पालिका प्रहरी भर्ना प्रक्रिया थालेको छ। प्रहरी राख्नका लागि 13औं अधिवेशनमा कार्यविधि स्वीकृत भइसकेको छ। पालिकाको शान्ति सुरक्षाका लागि पालिकाको आफ्नै प्रहरी आवश्यक रहेकाले भर्ती गर्न लागि पालिकाले जनाएको छ। कहिलेकाहीँ योजना कार्यान्वयनले चुनौती आइपर्छ। सार्वजनिक सम्पत्ति हामीसँग धेरै छन् तर सुरक्षित गर्न सकिएको छैन, अध्यक्ष देवीजङ गुरुङले भने। प्रहरी आफ्नै भए तत्कालै आइपरेका ठाउँमा खटाउन सकिन्छ। यसका लागि आवेदन माग गरिएको छ। गाउँपालिकाको भूगोल ठूलो भएकाले पालिकाको दृष्टि पुग्न नसकेको नागरिकले गुनासो गरेपछि प्रहरी राख्न लागि प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिए। मादीमा ढुङ्गा गिटी बालुवा चोरी भइरहेको खबर दिनौं सुनिन्छ। हाम्रो भूगोल ठूलो छ, जंगलबाट जडीबुटी र वन्यजन्तु चोरी निकासी भइरहेको छ। उनले भने यो सबै गलत काम नियन्त्रण गर्न प्रहरी चाहियो नि। संविधान अनुसार समावेशी सिद्धान्तका आधारमा प्रहरी नियुक्त गरिने अधिकारीले बताएका छन्। नेपाल पब्लिक क्याम्पस संघ गण्डकी अध्यक्षमा ऋषिराम बुढाथोकी चयन भएका छन्। शनिबार पोखरामा भएको अधिवेशनले उनलाई अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। उनी पोखराको जनप्रकाश बहुमुखी क्याम्पसका प्रमुख हुन्। समितिको निवर्तमान अध्यक्षमा मोह प्रसाद हडखले रहेका छन्। उपाध्यक्षमा महेन्द्र प्रसाद पोखरेल, गोरख बहादुर जीसी र मुनादेवी लम्साल चयन भएका छन्। सचिवमा दिपेन्द्र पौडेल, सहसचिवमा विजय शर्मा र कोषाध्यक्षमा विष्णु कुमार श्रेष्ठ चयन भएका छन्। सदस्यमा देवी प्रसाद सुवेदी, युवराज पाठक, हरिप्रसाद सुवेदी, निराजन प्रसाद चौधरी, एक नारायण भट्टराई, झमन बहादुर थापा, फुलकुमारी शर्मा, मन्जु पनेरू र महेन्द्र राज अधिकारी चयन भएको केन्द्रीय समिति उपाध्यक्ष लोकराज भण्डारीले जानकारी दिएका छन्। पोखरा फुटवेयर बिजनेस सेन्टरमा लागेको ताला खुलेको छ। बिना दर्ता सञ्चालन भएको भन्दै पोखरा महानगरले सेन्टर सञ्चालनको 4 दिनमै ताला लगाएको थियो। विभिन्न बहानामा व्यवसाय दर्ता गर्न आनाकानी गरेको पोखरा महानगरले अन्ततः दर्ता प्रक्रिया पूरा गरेपछि ताला खोलिदिएको व्यवसायीले बताएका छन्। सामुदायिक विकास केन्द्र नेपालको अध्यक्षमा शिवराज अधिकारी सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। विकास केन्द्रको शनिबार पोखरामा भएको 11औं वार्षिक उत्सव तथा अधिवेशनबाट अधिकारी सर्वसम्मत निर्वाचित भएका हुन्। समाजसेवी रामचन्द्र ढुङ्गानाको संयोजकत्वमा गठित निर्वाचन मण्डलले उपाध्यक्ष गायत्री फुयाल, सचिव निर्मला कार्की, कोषाध्यक्ष लीलावल्लभ पोखरेल निर्वाचित भएको निर्वाचन मण्डलका सदस्य शिवराज भण्डारीले जानकारी दिए। विकास केन्द्रको 2 सदस्यमा केदार धमला र गोकर्ण तिवारी सर्वसम्मत छानिएका छन्। यसअघि अधिवेशनको उद्घाटन गर्दै गण्डकी प्रदेशसभाका सदस्य नेपाली कंग्रेस नेत्री सरस्वती गुरुङले 21औं शताब्दीमा कुनै पनि नागरिक आवासको अभावमा मर्न नहुने बताएकी छन्। उनले विकास केन्द्रको अवधारणा अति नै सकारात्मक भएको टिप्पणी गर्दै देशभर यस्तो योजना अघि सार्नुपर्नेमा जोड दिएकी छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोर्चुगल पठाउँछु भन्दै 17 जनासँग पैसा असुल गरेका कञ्चनपुर बेलौरी नगरपालिका 4 का दिपेश साई यति बेला सम्पर्कविहीन भएका छन्। पीडितहरूले शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी घटनाको बारेमा जानकारी गराएका हुन्। साईले गत चैत्र 28 गते पोर्चुगल लैजाने भन्दै आफूसहित 18 जनालाई नेपालको एयरपोर्ट हुँदै मस्को पुर्याएको पीडित राम रोकाले बताएका छन्। मस्को पुगेपछि एजेन्ट साई अर्कै देशतर्फ बोस्निया लागेको र अन्य 17 जनालाई प्रवास नाम गरेका भारतीय एजेन्टले रिसिभ गरेको उनको भनाइ छ। हामी चैत्र 28 गते दिपेश साईको माध्यमबाट पोर्चुगल लान्छु भनेर हामी नेपालको एयरपोर्ट हुँदै मस्को गयौँ। मस्को गएपछि प्रवास भन्ने इन्डियन मान्छेले हामीलाई एयरपोर्टमा रिसिभ गरेर होटलमा लैजानुभयो। पीडित रोकाएले भने आफूहरूलाई मस्कोबाट प्लेन टु प्लेन पोर्चुगल लैजान्छु भने पनि त्यहाँबाट ट्याक्सीमा हालेर बेलारुस पुर्याइएको उनले बताएका छन्। पीडित रोकाएका अनुसार बेलारुसमा पनि 8-10 दिन राखेर त्यहाँबाट पाकिस्तानी एजेन्टको साथ लगाएर पोर्चुगलका लागि पानी नै पानी भएको बाटोबाट लाटिया भया पुर्याइयो। उक्त समयमा लापीबिया प्रहरीले मोबाइल पनि नियन्त्रणमा लिएको र बेलारुसमै फिर्ता पठाएको उनले बताएका छन्। त्यसपछि आफूहरू अलपत्र अवस्थामा परेको पीडित रोकाएले बताएका छन्। आफूहरू एक पाकिस्तानी मानिससँग भएको म्यापको आधारमा बेलारुसको पहिलेकै ठाउँमा फर्किएको उनले बताए। त्यसपछि फेरि 15-20 मा बेलारुसको होटलमै बसेको 15-20 दिनसम्म बेलारुसको होटलमै बसेको उनले जानकारी दिएका छन्। आफूहरूले नेपाल फर्काइदिन आग्रह गर्दा जर्मनबाट डिपोर्ट भएर आउनुपर्ने बताउँदै एजेन्टले फेरि पोल्यान्डतर्फ लगेको उनको भनाइ छ। पोल्यान्ड छिर्ने योजना पनि सफल नभएर बेलारुस नै फर्किँदा त्यहाँको प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएर 15 दिन जेलमा राखेपछि आफ्नै खर्चमा नेपाल फर्काइदिएको पीडित रोकाएले बताएका छन्। संयुक्त राष्ट्रसंघले मृत्युदण्डको सजाय दिने प्रावधानमा रोक लगाउन आग्रह गरेको छ। सिंगापुर र कुवेतमा हालै गरिएको मृत्युदण्डको निन्दा गर्दै राष्ट्रसंघले फाँसीको प्रावधान हटाउन आग्रह गरेको हो। सिंगापुरले अपराध नियन्त्रण गर्न मृत्युदण्ड प्रभावकारी हुने दावी गर्दै आएको छ। सिंगापुरमा लागु औषध ओसार पसारको आरोपमा 45 वर्षीय एक महिलालाई शुक्रबार फाँसी दिइएको छ। एमनेस्टी इन्टरनेसनल लगायतका मानवाधिकारवादी संस्थाले प्राणहरणको उक्त दण्ड स्थगनका निम्ति गरेको अपिललाई व्यवस्था गर्दै 50 ग्राम हेरोइन तस्करी गरेको अभियोगमा ज्यानै लिने सजाय दिइएको हो। सिंगापुरले 20 वर्षपछि पहिलो पटक महिलालाई झुन्ड्याएर मृत्युदण्ड दिएको समाचार संस्था सिन्हुवाले लेखेको छ। सन् 2022 को मार्चदेखि कार्यान्वयन गरिएको यो 15औं मृत्युदण्ड हो। 20 वर्षअघि यस्तै प्रकृतिको अपराधमा केश कर्तन एवं सौन्दर्य सेवा प्रदायक केन्द्रमा काम गर्ने 36 वर्षीय एक महिलालाई झुन्ड्याइएको थियो। यसैबीच कुवेतमा सन् 2015मा इस्लामिक स्टेट जिहादी समूहले गरेको आत्मघाती आक्रमणमा संलग्न रहेको अभियोगमा दोषी ठहर भएका 5 जनालाई बिहिबार मृत्युदण्ड दिइएको थियो। गत वर्षको नोभेम्बरमा 7 जनालाई मृत्युदण्ड दिइएता साउदी अरबको छिमेकी खाडी मुलुक कुवेतमा बिहिबार दिइएको मृत्युदण्ड पहिलो हो। साउदी अरबको तुलनामा कुवेतमा मृत्युदण्डको सजाय दुर्लभ मानिन्छ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार कार्यालयका प्रवक्ता सेइफ मागाङ्गोले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी कुवेत र सिंगापुरमा यस साता दिइएका मृत्युदण्डको निन्दा र भर्सना गर्छौं र कुनै पनि अवस्थामा हुने मृत्युदण्डको विरोध गर्दछौं। विज्ञप्तिमा भनिएको छ, हामी कुवेत र सिंगापुरलाई तत्काल मृत्युदण्डमा रोक लगाउन र मृत्युदण्डमा रोक लगाउने 170 भन्दा बढी राज्यमा सामेल हुन आग्रह गर्दछौं। विश्वका धेरै देशले मृत्युदण्डको सजाय परित्याग गर्दै लागु औषध सम्बन्धी मुद्दा सम्बोधनका निम्ति उदार नीति अङ्गीकार गरिरहेको परिप्रेक्ष्यमा सिंगापुरले त्यसलाई मनन नगर्नु दुर्भाग्यपूर्ण भएको अम्नेस्टीले बताएको छ। पश्चिम अफ्रिकी मुलुक नाइजरमा सैनिक विद्रोह भएको छ। सेनाको एक टोलीले राष्ट्रिय टेलिभिजनबाट विद्रोहको घोषणा गर्दै राष्ट्रपतिलाई अपदस्थ गरेको दावी गरेको छ। सैन्य टोलीले राष्ट्रपति मोहम्मद बाजुमलाई बुधबार बिहानैदेखि सेनाले नियन्त्रणमा लिएको छ भने देशको संविधान विघटनका साथै सबै संस्था निलम्बन गरिएको घोषणा गरेको छ। सेनाले देशको सिमाना बन्द गरेको बताएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। मनसुनको न्यून चापिय रेखा सरदर स्थानको आसपासमा आएकाले नेपालमा मनसुन थप सक्रिय भएको छ। यसअघि न्यून चापिय रेखा सरदर भन्दा दक्षिणतर्फ रहँदा भारतमा धेरै वर्षा र नेपालमा कम भएकोमा आज सरदर स्थानको आसपास आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यून चापिय रेखा सरदर वा उत्तरतर्फ सर्दै जाँदा नेपालमा प्रभाव बढ्न सक्छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै ठाउँमा पानी परिरहेको छ। पछिल्लो 5 घण्टामा कास्कीमा मुसलधारे वर्षा भएको छ। बाढी पूर्वानुमान महाशाखाले कालीखोला लगायतका खोला खोल्साहरूमा पानीको बहाव बढ्न सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै केही दिन निरन्तर वर्षाको सम्भावना छ। महाशाखाका मौसमविद विनु महर्जनले देशका धेरैजसो ठाउँमा आउँदो 2-3 दिन लगातार वर्षाको सम्भावना रहेको बताएका छन्। आज रातिभरि कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघ गर्जन चट्याङसहित ठूलो वर्षाको सम्भावना छ। महाशाखाले वर्षाका कारण हुन सक्ने गेग्रान, बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। पोखराको सेती नदीमा पनि जल सतह बढेको छ भने फिर्के खोलाकोमा पनि बाढी आएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पहिरोले बेनी जोमसोम सडक खण्ड अवरुद्ध, मुस्ताङ जाने पर्यटक अलपत्र, हुम्लाको सर्केगाडका 3 ठाउँमा पहिरो जान सुरु, 210 घरधुरी जोखिममा। पहिरोका कारण खोटाङको माक्पा दुबेकोल सडक अवरुद्ध, पर्यटकीय सहर पोखराको सडकमा छताछुल्ल फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै स्थानीय वासीद्वारा विरोध। बागलुङमा मध्य पहाडी लोकमार्गको कालोपत्रे महिना दिनमै उप्कियो। सुन काण्डमा सरकारको मिलेमतो हुन सक्ने एमाले अध्यक्ष ओलीको आशंका। देशलाई आर्थिक रूपमा टाट पल्टाएको आरोप। एकीकृत समाजवादीका तीनै तहका बैठक स्थगित। आज समाजवादी विद्यार्थी मोर्चाको घोषणा हुँदै शीर्ष नेतृत्वले सम्बोधन गर्ने। एक व्यक्तिको लागि संविधान परिवर्तन गर्न नसकिने गगनलाई लक्षित गर्दै उपसभापति पूर्णबहादुर खड्काको टिप्पणी। रोल्पामा विषालु च्याउ खाएर बिरामी परेकी महिलाको ज्यान गयो। पोर्चुगल पठाउँछु भन्दै कञ्चनपुरका साईद्वारा मोटो रकम ठगी। बेलारुस पुर्याएर 17 जनालाई अलपत्र पारेको खुलासा। अस्ट्रेलियामा सैन्य अभ्यास भइरहेका बेला हेलिकप्टर दुर्घटना, बेपत्ता 4 जनाको खोजी चल्दै। सिंगापुर र कुवेतमा मृत्युदण्ड दिएपछि फाँसीको प्रावधान हटाउन राष्ट्रसंघको आग्रह। र मनसुनको न्यून चापिय रेखा सरदर स्थानको आसपासमा। कास्कीमा मुसलधारे वर्षा, केही दिन देशभर बदली र वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।